त्यसकारण यहाँ सबै भाषामा हजुरको नेपालीदेखि लिएर हिन्दीदेखि लिएर गुजरातीदेखि लिएर सम्पूर्ण भाषामा सबै वेद भागवत शास्त्र उपनिषदलाई के गरिएको छ, 18,758 चौपाईमा सजिलो पढ्न सक्ने पारेर वर्णन गरिएको छ। न कि जसले पनि पढ्न सकिन्छ, आमाहरूले पनि सक्नुहुन्छ, बुहाहरूले पनि सक्नुहुन्छ, नानीहरू सबैले सक्नुहुन्छ। तर अब के छ, सबैले आफ्नो आत्मकल्याण त गर्नु पर्यो। अब हामी बाहुनले आएर घरमा भटेर रुद्री चण्डी पढ्दैन त हाम्रो आत्मकल्याण हुँदैन। हामीले पनि पढ्नु पर्यो। पण्डितले आएर एक दिन रुद्री पूजा गरिदिएर दिनभरि पूजा गरेर हिँडेर भोलिदेखि केही नगर्दा त हुँदैन। बिहान बेलुकै पूजा हुनु पर्यो, घरमा परमात्मालाई स्मरण गर्नु पर्यो। त्यसको लागि सजिलो ढङ्गसँग सम्पूर्ण शास्त्रलाई के गरिएको छ, राखिएको छ। हिजो एउटा कताबाट हो मोबाइलमा शिवजीको अमर कथाको विषयमा एउटा मेसेज मलाई देखाउनु भयो, एकदम राम्रो कुरा हो। र उहाँ को हुनुहुन्छ मसँग सम्पर्क गर्नुहोला, एकदम त्यस्तो टेन्सन लिनु पर्दैन र सम्पर्क गर्नुहोला। हजुरलाई म अहिले तपाईँको एक महिनाभित्रमा म पुस्तक राम्ररी उपलब्ध गराइदिन्छु। र किताबको नाम हो माहेश्वर तन्त्र, जुन शिवजीले पार्वतीलाई ब्रह्मज्ञान दिएको खण्ड अलगै छ। त्यसमा हजुर को हुनुहुन्छ, मेसेज कसको मलाई थाहा छैन, अहिले कथा सकेपछि आउनु होला मसँग कोर्डिनेसन गर्नलाई। र हजुरलाई म जसरी पनि एक महिना पनि लाग्दैन, 15 दिनभित्र म हजुरलाई हाम्रो आदरणीय भाइ, हाम्रो आदरणीय भाइ हुनुहुन्छ राजेश वाग्लेज्यू, उहाँको हातसम्म हामी ट्रान्सफर गराइदिन्छौँ। उहाँबाट हजुरले लिएर पढ्नु होला एकचोटि राम्ररी। कम्प्लिटली संस्कृतमा छ, त्यसलाई आफूले कतिको संस्कृतमा दक्षता छ त्यो अनुसार आफूले त्यसलाई विवेचन गर्न पनि सकिन्छ। र त्यसकारण धर्मलाई हामीले, मैले बिहान पनि भने, अब हामी धेरै देवी देवताहरू छन्। हामी कर्म गर्दा सुरुमा कसको पूजा हुन्छ? श्री गणेशाय नमः। गणेशजीले आत्मा मेरो आत्मा परमात्मामा मिलाइदेऊ भनेर त पूजा गरिँदैन। के भनिन्छ? विघ्नहर्ता गणेशजी भगवान की जय, विघ्न नहोस् है महाराज प्रोग्रामभरि भन्न बोलाएको। बोलो कृष्ण कन्हैयालाल की। अब आत्माको उद्धार गर्दै भनेर बोलाएको छैन उनलाई। के गरिरहेको छ? कार्यक्रमभरि विघ्न चाहिँ नहोस् है, होइन त? हामीले पनि यहाँ गरेको छ, सुरुकै दिन गरेको छ छैन हो। लक्ष्मीजीको पूजा गर्दा पनि मेरो आत्मा चाहिँ परमधाम पुर्याउ भनेको छैन। के भनेको छ? सम्पत्ति दिनु पर माता जसरी भए पनि, होइन? फेरि सरस्वती माताकोमा गएर के भनेको छ? आत्मा कल्याण त माया छ के माता विद्या दिनु पर्यो। फेरि दुर्गा माताकोमा गएर माता शक्ति दिनु पर्यो। हो, कसैले पनि हामीले कुनै देवी देवतासँग आत्माको कल्याण गरिदिनु पर्यो भनेको छैन। किन? उनीहरू आत्माको मालिकै होइनन् नि त। उनीहरू त कार्य सिद्धि गर्ने कार्यकर्ता मात्रै हुन् उनीहरू। त्यसै कारण गीतामा भनियो ममै वंशो जीव लोके जीव भूत सनातन। अर्जुन, कसैलाई गोडा लाग्यो भने के भन्नुहुन्छ? विष्णु विष्णु भन्नुहुन्छ। अनि विष्णुको स्थान कहाँ रहेछ? गोडामा हो। चन्द्रमा मनसो, चन्द्रमाको स्थान कहाँ हो? मनमा। त्यस्तै बुद्धिमा कसको स्थान छ? ब्रह्मको। आँखामा सूर्यको, जिब्रोमा वरुण देवताको वास छ, नाकमा अश्विनी कुमारको, कानमा दिक्पालको, हातमा इन्द्रको। त्यस्तै विभिन्न हाम्रा प्रजापति वस्तपायुहरूमा वास, अलग अलग वास छ। तर गीतामा के भन्यो? ममै वंशो जीव लोके जीवभूत अर्जुन, सबै देवी देवताहरू मनुष्यको अङ्ग अङ्गमा बस्छन्, तर म कहाँ बस्नेछु? ममै वंशो जीव लोके जीवभूत सनातन, म सबैको आत्मामा बस्नेछु। र आत्माको मुक्ति गर्नलाई के सबै कार्य अरूले गणेशजीले विघ्न हटाइदिनुहुन्छ, लक्ष्मीजीले सम्पत्ति दिनुहुन्छ, सरस्वतीजीले विद्या दिनुहुन्छ, हनुमानजीले शक्ति दिनुहुन्छ। तर मेरो काम त्यो होइन अर्जुन। के हो भने जसले मलाई स्मरण गर्छ अनि मात्रै उसले आत्माको घर के प्राप्त गर्छ? परमधाम प्राप्त गर्छ। तर परमधाम कस्तो छ त्यो पनि जान्नु पर्यो, अहिले पछिको प्रसङ्गमा आउँछ। त त्यसकारण अब हामीले सृष्टिमा सबैभन्दा ठुला मन्त्र कति छन्? सप्तकोटि महामन्त्रस्य चित्त विभ्रमकारक, 7.5 करोड मन्त्र छन्। विचार गर्नुहोला, वेदभित्रै छन् 1 लाख ऋचाहरू, त कहिले जपेर सक्नुहुन्छ? महाभारतमा अलगै छन्, कहिले जपेर सक्ने? गणपत्येषु शैवेषु शाक्तेषु सुवत्र, सबैभन्दा ठुलो मन्त्र कसको छ? गणेशजीको। गणेशजीको भन्दा ठुलो मन्त्र कसको छ? शिवजीको। त शिवजीको भन्दा ठुलो मन्त्र कसको छ? वैष्णव भनेको विष्णु भगवानको। विष्णु भगवान भन्दा पनि माथि मन्त्र कसको छ? अब कृष्ण मन्त्र। फलादिकः एक एव परमन्त्र कृष्ण क्षरद्वयम, दुई अक्षरी मन्त्र छ। त्यसको लागि वेद पनि पढ्नु पर्दैन, भागवत शास्त्र केही अध्ययन गरिरहनु परेन, गोपीहरूले अध्ययन गर्नु पर्यो? परेन। मात्रै के भन्दा प्राप्त गरिदिए, डोरी जति लामो पारे पनि गाँठो एउटै हो। जति नै शास्त्र पढे पनि अन्तिममा गएर अस्ति सुन्नुभयो श्री कृष्णाय वयम नमः।
भागवतको पहिलो महात्म्यको श्लोकमा हजुरले सुनेर आउनुभयो। र अस्ति पनि भने रुखको फेदमा पानी हालेपछि हाँगाबिगामा हाल्नु पर्दैन। न कि मलाई कतिले प्रश्न गर्नुहुन्छ, तपाईँहरू अरू देवी देवता चाहिँ किन मान्दै नमानेको भन्नुहुन्छ कि। कुरा सही हो होइन, तर नमानेको छैन नि त। एउटा घरमा बुहारी बिहा गरेर ल्याइयो हो, र बुहारीको अब धेरै सबै कुराहरू वार्तालाप सम्पूर्ण वार्तालाप कोसँग हुन्छ? आफ्नो जसले सिन्दुर हालेर ल्याए श्रीमानसँग। अब श्रीमतीको श्रीमानसँग राम्रो भयो भन्दैमा सासू ससुरा देवर नन्द सबैलाई बुहारीले लात हानेर खेदाएको हुन्छ? बोलो कृष्ण कन्हैयालाल के। तर बुहारीको लागि पूजनीय को हो? श्रीमान। तर सासू ससुरा देवर नन्द सबै के हुनुहुन्छ? आदरणीय। त्यसै कारण हाम्रो लागि पूजनीय भनेको हाम्रो वचन होइन, समस्त देवानां पूज्य एव केशवः। सबै देवी देवतामा पूज्य चाहिँ को हुनुहुन्छ? भगवान श्रीकृष्ण। र सबै देवी देवताहरू के हुनुहुन्छ? आदरणीय हुनुहुन्छ। त्यसकारण भागवतको सिद्धान्त के हो? यथा तरोर्मूलं निषेचनेन तृप्यन्ति स्कन्ध भुजापशाखाः। रुखको फेदमा पानी हाल्यो भने हाँगाबिगामा हाल्नु पर्दैन। त्यस्तै कलियुगमा समर्पित भावले कृष्ण भक्तिमा अर्पण भयो भने सबै देवी देवताहरू पनि के छन्? कृष्ण तत्त्वमा समाहित छन्। हिजो पनि सुन्नुभयो। र हामी 33 कोटी देवी देवतालाई एक एक रुपियाँ चढाउँदा पनि 33 करोड चाहिन्छ, हामी सक्दैनौँ। एक एकवटा स्याउ चढाउँदा पनि 33 करोड स्याउ चाहिन्छ, हामी सक्दैनौँ। एक एक ग्लास पानी चढाउँदा पनि 33 करोड ग्लास पानी चाहियो, हामी पुर्याउनु सक्दैनौँ। त्यसकारण रुखको फेदमा पानी हाल्नु भनेको कलियुगमा कलौ केशव कीर्तन, कृष्ण तत्त्वमा लगेर आफूलाई विलीन गरिदिनुहोस्। आफ्नो आत्मा पनि परमधामसम्म पुग्छ, कसैको अपमान पनि यहाँबाट हुनेवाला छैन। बोलो कृष्ण कन्हैयालाल की। हो, यहाँसम्मको कथा हजुरले हिजो भक्ति महारानीको प्रसङ्गबाट श्रवण गर्नुभयो। भक्ति महारानीलाई वेदले पनि उठाउन सकेन, ज्ञान वैराग्यलाई गीताले पनि उठाउन सकेन। अन्तिममा केले उठे उनीहरू? श्रीमद् भागवतको कथाले। त्यही भएर श्रीमद् भागवतको कथालाई के भनिन्छ? श्रीमद् भागवत ज्ञान महायज्ञ। तर अब भागवतले के गर्नु पर्यो? शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान। भागवत पढेर बुद्धि चाहिँ जाग्नै पर्यो। के भनेर जाग्नु पर्यो? अब भक्ति महारानी जवान, दुई छोराहरू बुढा छन्, के बुद्धि जाग्यो त हिजो कथा सुनेर? के सोच्नुभयो? कलियुगमा ज्ञान वैराग्यको काम, कोही वैरागी पनि हुनेवाला छैन, कोही ज्ञान लिन सक्नेवाला पनि छैन। तर अब समर्पित भावले भक्ति गर्यो भने परमात्मासम्म पुगिने रहेछ भन्ने भाव यहाँबाट बुद्धि जाग्नु पर्यो। हिजोको प्रसङ्ग यो। अब आज प्रश्न गर्नुहुन्छ सूतजी महाराजले, कुमारहरूले प्रश्न गर्नुभयो, हेर्नुहोस्, सनकादिकहरूले सूतजी महाराजलाई, ये मानवा पापकृतस्सु सर्वदा। महाराज, कलियुगमा मान्छे सधैँ पाप गर्नुमा समर्पित छ। ये मानवो पापकृतस्सु सर्वदा, सधैँ पाप गरिरहेछ। सदा दुराचाररतः विमार्गतः, दुराचारी भएर मान्छे हिँडिरहेछ, विमार्ग बाटोमा हिँडिरहेछ। तर यस्तो मान्छेलाई पनि तपाईँले भन्नुभयो भागवतले चाहिँ कल्याण गरिदिन्छ। त्यसो भए कसरी गर्छ भन्नुहोस्, मलाई पनि तपाईँले सुनाउनु पर्यो, बुझाउनु पर्यो भन्दा यहाँबाट एक्जाम्पल राखिएको छ। हजुरले सधैँ सुनेको कथा कसको राखिएको छ? आत्मदेव ब्राह्मणको कथा। सुन्नुहोस् अब ध्यानसँग। सधैँ सुनेको आत्मदेवको कथा र यसपालिमा के डिफरेन्स पाउनुहुन्छ बारे भन्नु होला मलाई। र अब आत्मदेव ब्राह्मण पनि तर कस्तो? आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारद। कस्तो मान्छे फेरि आत्मदेव ब्राह्मण? अब भन्ने बित्तिकै सर्व वेद विशारद, म जस्तो ठुटे पण्डित होइन कि अलिअलि रटेर कथा गर्ने, एकदम पढेको विद्वान हुनुहुन्थ्यो। चार वेद कण्ठस्थ, रुद्री चण्डी महाभारत भागवत कम्प्लिटली कण्ठस्थ। अब यस्तो हुनुहुन्थ्यो कि आत्मदेव पण्डित सबैलाई मेरो जस्तै कथा पनि सुनाउँदै हिँड्ने फेरि, होइन? अब पण्डितसँग मिल्छ नि त ठ्याक्कै सेटिङ गरेको। अब ठ्याक्कै सबैलाई के गर्ने, कथा पनि सुनाउँदै हिँड्ने। भक्तहरूलाई के भन्ने, अरे यो संसार दुःखको सागर हो, छोराछोरी भएर कसैलाई सुख हुनेवाला छैन। यो भवसागर दुःखानु यो अस्ति न सुखस्य कदाचन, सब दुःखकै सागर हो, यहाँ राजा रैती कसैलाई सुख हुनेवाला छैन। अब नभन्दै कथामा जस्तो भनेको ब्राह्मणलाई पनि परमात्माले परीक्षा गरिदिनु भयो। ल ठिकै छ नि त, तिमी अब संसारै के होइन सबै खराब भन्दै हिँड्छौ भने त्यसकारण भनेर बिचरा त्यस्तै भएछ, प्र्याक्टिकल भएछ क्या। अब अभ्यासमा बसेर छोराछोरी केही होइन भनेको उनको पनि छोराछोरी नै भएन हो। अब संसारमा अहिले पो हजुर हामीलाई अलिकति खुल्ला भयो त। मैले सानो हुँदा पनि जसको घरमा छोराछोरी छैन मान्छेले त्यो घरको सम्पत्ति चलाउँथेन।
त्यहाँ गएर पानी खान्थेन। कतिसम्म हाम्रो समाजमा अन्धविश्वास थियो हेर्नुहोस्। अब त्यो ब्राह्मणको पनि त त्यस्तै थियो बिचरा हालत। तर सर्ववेद विशारद सम्पूर्ण पढेको सबै जानेको विद्वान मान्छे थिए बिचरा। तर उनको घरमा सबै कुरा थियो, तर के थिएन? एउटा सन्तान थिएन। तर ब्राह्मणलाई सधैँ दुःख लाग्न थाल्यो, मेरो मरेपछि तरण तारण गरिदिने को होला त? अब कोही छैन। मैले धेरैको उद्धार गरेँ, धेरैलाई आत्मज्ञान त अर्पण गरेँ, तर मेरो चाहिँ कसले गर्दैला? एकदम ब्राह्मण सोचमा परे। अब सोचमा परिसकेपछि उनले सोचे, अब न पुत्रो न पुत्री, न कुनै छोरो छ न कोही छोरी छ, केही पनि छैन। गाई वस्तुहरूबाट पनि बाछाबाछी प्राप्त हुँदैन, फलफुल पनि फल्दैन। ब्राह्मणलाई यस्तो परीक्षा भयो, पुरै वज्रपात भयो। अनि ब्राह्मणले एक दिन के गरे भन्दाखेरि, एकदा तु सैदो जुखादः गृहं त्यक्त्वा वनं गतः मध्याह्ने तृषितो जातस् तडाङ्ग समुपेवानः। कसैलाई सुनाएनन् यो कुरा, भनेनन् फेरि बिचरा। एक दिन 12 बजे दिउँसोको टन्टलापुर घाममा नदी किनारमा गए। मेरो पुकार सुन्नुभयो भने परमात्माले सुन्नुहुन्छ, दुनियाँले सुन्दैन भन्ने ब्राह्मणलाई त्यही लाग्यो। र अब त्यहाँ गइसकेपछि मध्याह्न तृषितो भनेको मध्याह्नको घाममा गएर त्यहाँ गएर पित्वा जलम निष्ठस्तु भनेको त्यहाँ गएर पानी पिउनु भयो। अनि पुकार, हे भगवान, मेरो घरमा कसैले आएर एक ग्लास पानी पनि खाँदैन, अपुत्रको सम्पत्ति नचलाउने भन्छ, चलाउँदैन पनि, अनि मलाई सबैले गुरुजी पण्डितजी भनेर मान्छन् पनि, मलाई किन, मैले के पाप गरेको छु र मलाई सन्तानको कमी भयो? साह्रै दुखी भएर नदीको किनारमा गएर साह्रै अब शरीरै त्याग गरिदिन्छु भन्ने हिसाबमा पुग्नुभयो आत्मदेव ब्राह्मण। हेर्नुहोस्, विद्या पढेर अनुसरण गरिएन भने हाम्रो पनि हालत यस्तै हुन्छ। यदि ब्राह्मणले त्यो कथालाई जीवनमा अनुभव गरेको भए त कुनै त्यो कुराले असर पार्ने थिएन। ब्राह्मणलाई यति थाहा थियो कि संसारमा एक्लै आउनुपर्ने, एक्लै जानुपर्ने भन्ने कुरालाई अनुसरण गर्न नसकेकोले मर्न आँटिसक्यो। अब कथा त्यहाँ रुँदै रुँदै एकदम बिन्ती गरिरहेको थियो बिचरा, अजुलीमा पानी लिएर गइसकेपछि अब परमात्मालाई साह्रै दया लाग्यो। ओहो मेरो भक्त ब्राह्मण, कथम रोदिषि विप्रतम काते चिन्ता बलीयसी वदतम सस्वरम मह्यम स्वसस्य दुःखस्य कारणम्। बाबु दुःख नमान, तिमीलाई दुःखको कारण भन, मलाई सबै कुरा सुनाऊ। अब आत्मदेव ब्राह्मणले भन्नुभयो, सबै कुरा सुनाउनु भयो। सबै मेरो सन्तान छैन, छोराछोरी छैन, मेरो केही छैन महाराज, दुखी हुँदै सुनाउनु भयो। सुनाएपछि भन्नुभयो, मुञ्च मुञ्च ज्ञानम प्रजारूपम बलिष्ठ कर्मणो गतिः विवेको तु समासाद्य तम संसार वासना। हे सन्यासी, यो संसार वासनामा तिमी नभुल। चक्रवर्ती सम्राट राजा परीक्षित पनि घर छोडेर अन्तिममा वनमै गए। तिमीलाई मात्रै, मलाई मात्रै दुःख छ भन्ने लागेको होला, होइन, संसार दुखी छ। सुख चाहिँ छ कसलाई त? त्यतिखेर भन्नुहुन्छ कसैलाई छैन सुख, तिमीले देख्छ मात्रै सुख लाग्ने। अब भन्नुहुन्छ विवेको भवेत्य किम पुत्र देवी बलादभि प्राण तदश्रेय शोकमूर्छितः। महाराज मलाई यो उपदेश सुन्नु छैन, म बरु अब शरीरै त्याग्न चाहन्छु, बरु मलाई ढुक्क हुन्छ, मलाई दिने, मलाई केही यो संसार वैभवको बारेमा सोच्नु पनि छैन, भन्नु पनि छैन। मलाई कृपा गर्नु छ भने मलाई सन्तान प्राप्त गराइदिनुहोस्, त्यति हो, अरू जान्दिनँ। तपाईँ सबैलाई मागेको कुरा दिनुहुन्छ भने मलाई पनि दिनुपर्छ। ब्राह्मणले रुँदै बिन्ती टक्र्याएपछि भगवानले सोच्नुभयो, अब तस्याग्रहं समालोक्य फलमेकं तदत्तवानः इदं भक्ष्यं पत्न्यातं ततपुत्रो भविष्यति। अब पहिलाको सन्यासीहरू अहिलेको जस्तो सन्यासी होइन। अहिलेको सन्यासीहरूले बोलेको कुरा बुझ्नु गाह्रो छ, तर पहिला वाक सिद्धि भनिन्थ्यो, वाक सिद्धि, बोलेको टक्कै पुग्थ्यो, साधना धेरै हुन्थ्यो। अहिले देखाउटी धेरै हुन्छ, तर पहिलाको गुरुजीहरूमा साधना माला जाप अति नै हुन्थ्यो, न कि गुरुजीहरूले जे भन्नुभयो टक्कै पुग्थ्यो, त ठ्याक्कै पुग्थ्यो। तर अब त्यहाँ सन्यासीले एउटा फल आफ्नो योग शक्तिद्वारा तयार गर्नुभयो र दिनुभयो, हे ब्राह्मण यो फल लिएर जानु, आफ्नो श्रीमतीलाई दिनु, तर एक वर्षसम्म मन्दिर जानु, सत्सङ्ग गर्नु, नखाने कुरा नखानु, अनि मात्रै पवित्र र धार्मिक स्वभावको पुत्र प्राप्त हुन्छ, न त दुष्ट हुन्छ। दुनियाँ नाटक गर्यो भने त भनेर ब्राह्मणले भनेको थियो। अब ब्राह्मण त बिचरा सिधा सादा भोला भाला खुसी भएर ल्याएर आफ्नो श्रीमतीलाई ल यो गुरुदेवले दिएको फल यो ग्रहण गर्यो भने बच्चा हुन्छ अरे भनेर दिनुभयो। सोधपुछ पनि गरेनन्। अब श्रीमती त्यस्तै खालको अलिक कर्कशा स्वभावको रहेछन्। उनले दुनियाँ सोचेछन्, अब म त एक्लै यो घरमा कोही छैन, यो फल खायो भने भरे बालबच्चा हुने भएपछि घरको काम गर्न सकिँदैन, हर कुरा सोचिन् उनले। अब गरिसकेपछि के गरेछन्, आफ्नो बहिनीलाई घरमा बोलाएर नाटक गरेछन्। अब त के गरेछन्, बहिनीको बच्चा हुनेवाला रहेछ र सोचेछन् बहिनीको बच्चा हुनेवाला रहेछ। बहिनीले भनिन् म यो बच्चा तिमीलाई दिउँला, तिमी टेन्सन नगर। अनि यो फल चाहिँ के गर्नु फेरि, फल चाहिँ भन्दा फेरि गाईले पनि बाछा दिएको रहन्छ। त्यो फल चाहिँ लगेर के गरेछन् उनीहरूले, गाईलाई खुवाएछन्। बोलो कृष्ण कन्हैया लाल की। गौ माता त हो बिचरा, खाइदिनु भयो, कुन ठुलो कुरा हो। अब गाईलाई फल दिइसकेपछि अब जब यता बहिनीको बच्चा भयो ल्याएर दियो, दिएसकेपछि ब्राह्मण त बिचरा खुसी हुनुभयो। आफ्नो अलिअलि भएको घरको सम्पत्ति दुखीहरूलाई दान गर्न थाले। मलाई आज भगवान्ले यत्रो कृपा गर्नुभयो भने मैले पनि भगवानको नाममा केही गर्नुपर्छ भनेर बिचरा भएको सारा सम्पत्ति दान गरिदिए आत्मदेवले। सब गरिब दुखीलाई बाँट्न थाले, लैजाऊ खाऊ, मलाई भगवानको यत्रो कृपा भयो, तिमीहरूको जय जय होस् भन्दै खुसी हुनुभयो। र पछि खुसी भइसकेपछि फेरि अर्को आश्चर्य भयो। ठ्याक्कै जब बहिनीको छोरा भएर ल्याएर दिएको, अब भन्नुहुन्छ फेरि पतिता तत्कृतम सर्वः पुत्र रक्षण हेतवे अनियजन गोपालम रहस्य त्रिमासे। त्रिमासे भनेको 3 महिना पछाडि है, फल दिएको 3 महिना पछाडि फेरि गाईले पनि एउटा बाछाको जन्म दिनुभयो गौ माताले। शरीर चाहिँ ठ्याक्कै मान्छेको छ, कान चाहिँ गाईको जस्तो छ। बोलो कृष्ण कन्हैया लाल की। अब गोकर्णजी भनेको अब सुन्नुहोस्, नाम पनि राख्नै पर्यो, नामै के भयो, न्वारन गरेकै होइन, त्यत्तिकै गोकर्ण नाम परिहाल्यो। गाईको जस्तो कान भएकोले गोकर्ण। अर्को त बहिनीको छोराको नाम चाहिँ फेरि के रहेछ, आमासँग मिल्दो जुल्दो राख्दैछन्, के राख्दैछन्, धुन्धुकारी। आमाको नाम रहेछ धुन्धुली। एक जग्गा कहाँनिर मैले प्रश्न सोधेको, धुन्धुकारीको आमा बुवाको नाम के हो भनेको कि, अनि आत्मदेव र धुन्धुली भन्दै आउनु, मैले भएन भन्ने क्या। एकजना पण्डितजी रहेछन्, तातिएर अगाडि आयो क्या, किन भएन, आजसम्म चलेर आएको कुरा भन्नुभयो। त धुन्धुलीले धुन्धुकारी जन्माएको हो, हो कि धुन्धुलीको बहिनीले चाहिँ जन्माएको? अनि कसरी धुन्धुकारीको आमा धुन्धुली भाइ? बोलो कृष्ण कन्हैया लाल कि। त्यो बहिनीको छोरो ल्याएर पालेको भयो त होइन। त्यसै कारण त पछि गोकर्ण के भयो, जन्म भयो। तर गोकर्णजी अब त अब सानैदेखि के गरिहाल्नुभयो, बच्चादेखि नै पहिला गुरुकुल प्रवेश गरिहालिन्थ्यो। त अब गुरुकुलतिरै जानुभयो, गुरुजीहरूसँग पढ्नुभयो, बस्नुभयो, किन त सन्तको फल थियो, त्यो प्रभावले उहाँलाई सन्ततिरै लिएर गइहाल्यो। अब धुन्धुकारी त एकदम भनेको धुन्धुकारी महाखल भनेको दुष्ट भयो। अब गोकर्णजी पढेर आउनुभयो, पढेर आइसकेपछि अब धुन्धुकारी यस्तो भयो, सब हस्तेन हिंसधारी। सब हस्तेन भनेको मरेको हातले भात खान्थ्यो अरे, मरेको हातले भात खाइन्छ भनेको ब्राह्मणको छोरा नुहाउनु धुवाउनु छैन, जता गयो त्यही खाएर आएछ। दुनियाँ एकदमै खराब भयो धुन्धुकारी त। तर गोकर्णजी त सानोदेखि आश्रमतिर लाग्नुभयो, पढ्नुभयो। अब पछि धुन्धुकारीले त अत्याचार गरिरहेछ। अब गोकर्णजी पढेर आउनुभएछ, आउँदा पिताजी त आँगनमा बसेर रुँदै हुनुहुँदो रहेछ। के भयो पिताजी भनेको, बाबु मलाई यो तेरो भाइ धुन्धुकारी जस्तो छोरो हुनुभन्दा नभएकै राम्रै थियो। बोलो कृष्ण कन्हैया लाल की। त किन राम्रै थियो पिताजी? यसले मलाई कहिले सुख दिएन, कहिले नखाने कुरा खाएर आउँछ, कहिले दुनियाँ गर्छ, कहिले कसको चोरी गर्छ, कहिले के गर्छ, त यस्तो खराब भयो बाबु। अब छोरो पढेर आएर ज्ञान दिनुभयो कसलाई? पिताजीलाई। पिताजी यहाँ हाँस्ने कोही पनि छैन, सबै रुने हो। अब भन्नुहुन्छ, धर्मं भजस्व सततं त्यज लोक धर्मान् सेवस्य साधु पुरुषान् जहि काम तृष्णाम् अन्यस्य दोष गुण चिन्तन आस मुक्त्वा सेवा कथा रसमहो नितराम पिबत्तम। पिताजी सुन्नुहोस्, सुन्नुहोस् है, एकदम हाम्रो लाइफसँग मिल्ने कथा छ। पिताजी धर्मम भजस्व सततम, सत्य धर्म गर्नुहोस्। धर्म गरेर संसारमा साध्य छैन। होइन बाबु, अनि धर्म पनि असत्य हुन्छ भन्नुभयो। आत्मा परमात्मा र परमधामको चिनारी गराउन सक्दैन भने धर्म असत्य। धर्म भनेर मात्रै भएन, धर्मले आत्माको कम्प्लिटली रूपमा विवेचन दिन सक्नु पर्यो। आत्मा के हो, शरीर के हो, त त्यस्तो धर्म तपाईँ तर कसरी गर्नुहोस्? त्यहाँ चाहिँ लोक धर्म, लोक धर्मलाई छोड्नुहोस् फेरि। हो त लोक धर्म भनेको पहिलादेखि बुवा आमाले गरेर ल्याएको कुरा, त्यो हामीले के गर्नुपर्छ, गर्नै पर्छ भन्ने खालका लोक धर्म, देखाउटी धर्म छन्। ती धर्मले तपाईँको आत्मकल्याण हुँदैन। समस्या समाधान जरुर होला, तर आत्मा कल्याण भन्ने हुँदैन। त बाबु त्यसो भए असली धर्म के हो भन्दाखेरि भन्नुहुन्छ सेवस्य साधु पुरुष, सेवा गर्नुहोस् पिताजी, सकेको सेवा गर्नुहोस्, आनन्द भावले गर्नुहोस् तपाईँले। तर कसै काम तृष्णाम, सेवा गर्नु फलको आश नगर्नु। मन्दिरमा 50,000 दान दिनु, भले कार्यक्रम चलाउने नाम भनुन् कि नभनुन्, बोलो कृष्ण कन्हैयालाल की हो। यसो विचार गर्नुहोस् त, मन्दिरमा 25-30 हजार दियो अनि कार्यक्रम सञ्चालन गर्ने नाम भन्दैन भने रिस उठ्दैन। मन्दिर 7 चोटि घुमिन्छ भन भनी भएर, अर्कोचोटिदेखि 1 रुपियाँ दिनेवाला छुइनँ। बोलो कृष्ण कन्हैयालाल की। कति न त्यो कार्यक्रम सञ्चालकलाई दिएको जस्तो नि, त्यो पैसा कसलाई दान गरे हो? परमात्मालाई दान गरेको चिज संसारमै त्यसको वर्णन भयो, जय जयकार गर्न सकिहाल्यो नि त। त स्वामीजी बाणीमा के भन्नुहुन्छ? दान दया सेवा सर्वे अङ्गे किजेते सर्वे गोप। कति सकिन्छ दान गोप्य गर्नु अरे, कसैले थाहा नै नपाओस् अरे क्या। हाम्रो सम्पत्तिले सेवा पनि भइराखोस्, तर यो कहाँबाट आउँदैछ भन्ने पनि कसैलाई थाहा नहोस्, त्यस्तो खालको सेवा हुनुपर्छ। तर हामीलाई त 1000 रुपियाँ मन्दिरमा दियो भने आमामा एउटा प्रमाणपत्र दिएन भने अर्कोचोटिदेखि 500 पनि दिँदैन। बोलो कृष्ण कन्हैयालाल की हो। त्यसकारण पिताजी काम तृष्णाम, त्यो सम्मान मान पाउने तृष्णा छोडेर सेवा गर्नुहोस्। तपाईँ पण्डितै गर्नुहुन्छ पिताजी, तपाईँ पण्डित हो, तर कति आत्माको सद्भावसँग उद्धार गरिदिनुहोस्। पण्डित भएर पैसाको मात्रै आश नगर्नुहोस्। त पण्डितले त ल्याएको पैसालाई आज अनादर गरियो र नराम्रो बाटोतिर लगाइयो भने त्यो सम्पत्तिले एक दिन स्वाहा बनाइदिन्छ। र त्यसकारण पिताजी के गर्नुहोस् त भन्नुहुन्छ कि ल्याएको पैसालाई सदुपयोग गर्नुहोस्। अब अर्को के भन्नु बाबु? अन्यस्य दोष गुण चिन्तन आशु मुक्त। अन्यस्य भनेको अर्काको, दोष भनेको अर्कालाई दोष लाउने काम कहिले नगर्नुहोस्। हामी लगाउँछौँ, लगाउँदैनौँ? कहाँ नलगाउनु नि आमा, दुनियाँ सब खराब, म चाहिँ राम्रो, त्यति त छ नि सबैलाई, होइन? तर भक्तले के भने हुन्छ? दुनियाँ राम्रो, म चाहिँ खराब। स्वामी प्राणनाथजीले के भन्नुभयो? मै त बिगडिया विश्व ते बिछोडिया मेरेडी गाउँ म त बिग्रेको मान्छे, खत्तम हो। अब किन 18-20 वर्षको मान्छे ए मालासाला लाएर हरे कृष्ण हरे राम भन्दैछ, बिग्रेको सब रे नभन्नुहोस्। छोराछोरी 18-20 वर्षमा ए ठाडो तिलक सिलक लाएर रुद्राक्षको माला लाएर हरे कृष्ण भन्दैनन्, बिग्रेको सब रे। हाम्रो दृष्टिमा के छ? खत्तमै भयो, सकियो। 21औं शताब्दीमा आएर तिलक लगाएर घुम्छ, माला जपेर घुम्छ, होइन? विचार गर्नुहोस्। तर त्यही छोराछोरी टन्न गुड्का सुड्का खाएर घरमा आयो भने चाहिँ सप्रियो कि के हो? हो, त्यही भएर विचार गर्नुहोस् यो कथाबाट। अर्कालाई दोष लगाउने होइन, अर्कालाई नराम्रो भन्ने होइन, पहिला आफू जाग्ने हो। धर्मको काम आफूलाई जाग्ने हो, आफू जागेर घर जगाउने हो। अर्कालाई दोष नलगाउनुहोस्। धर्ममा कहिले दोष लगाउने हुँदैन। त प्रणामी, त वैष्णव, त ओम शान्ति, यो शब्दै ननिकाल्नु। धार्मिक व्यक्तिले यस्तो शब्दै गर्नु हुँदैन। अन्यस्य दोष गुण, अर्काको फेरि दोष पनि नगर्नु, दोष पनि नलगाउनु, गुणगान पनि नगर्नु अरे। बोलो कृष्ण कन्हैयालाल की। हेर्नुहोस्, भक्त भनेको निन्दा र स्तुतिबाट अलग्गै रहनुपर्छ। कसैको निन्दा पनि नगर्नुहोस्, कसैको स्तुति पनि नगर्नुहोस्। भनेको दोष गुण चिन्तन भनेको आँसु भनेको एकदम छिटो अर्कालाई नराम्रो दोष गर्ने, अर्काको गुणगान गर्ने, यो सबै तपाईँ के गर्नुहोस्, आँसु मुक्त भनेको अति छिटो छोडिहाल्नुहोस् पिताजी। अब नत्र तपाईँको कल्याण हुँदैन। त सेवा कथा रसमो नितराम पिबतम, सेवा कथामा एकदम तल्लीन भएर लाग्नुहोस् पिताजी, अनि मात्रै तपाईँले आत्माको कल्याण हुन्छ। अब अर्को भन्नुहुन्छ, युक्तो हरेर नुदिनम परिचर्ययासौ श्री कृष्णमापनियतम दशमस्य पठा। पिताजी, तपाईँ पुरै भागवत पढ्न सक्नुहुन्न, उमेर भयो, तर सबै भागवत पढ्नु पर्दैन। श्रीमद् भागवतको मेन प्रसङ्ग भनेको दशम स्कन्ध हो। दशम स्कन्धमा जम्मा 45 अध्याय पूर्वार्ध, 45 अध्याय उत्तरार्ध, जम्मा 90 अध्यायहरू रहेका छन्। 90 अध्यायमा पनि एक अध्यायदेखि 35 अध्याय प्रमुख रूपमा मानिएको छ र 35मा पनि 29, 30, 31, 32, 33, 34, 35 यी जम्मा 5वटा अध्यायहरूलाई के गरिएको छ? रास पञ्च अध्याय भनिन्छ पिताजी। त्यो 5वटा अध्याय पढ्नुहोस्। श्रीकृष्ण माप नियतम दशमस्य पठात। तपाईँ के गर्नुहोस्? कृष्णको त्यो लीलालाई चिन्तन गर्नुहोस्, अब अनुसरण गर्नुहोस्। तर आज प्रश्न आउँछ कतितिर, हरूले पनि नेटतिर भेट्नुहुन्छ होला। अब भजन पनि सुन्छु क्या म कहिलेकाहीँ कृष्णको विषयमा, 1600 गोपिनीका, तर 1600 गोपिनी भन्दा कुन किताबमा कहाँ लेखिएको छ? नभन्नु यस्तो शब्द। 1600 गोपिनीका 1600 साडी, साना साना कृष्णजीलाई पुगिहाल्यो भारी।